एकदम खेदपूर्व छ।
र
यो सरकारले कुनै पनि निर्णय गर्दाखेरि आफ्नो एउटा विशेषज्ञसँग छलफल गरिकन यो सन्दर्भमा के कस्ता निर्णय लिँदाखेरि यो व्यवसायलाई हित हुन्छ, यो हामी एकदम यसको विरोध गर्छौँ, यसको घोर भर्त्सना गर्छौँ।
छलफल गरौँ, एकता युनिट गरौँ। हजुर, विदेश जान पाऊँ,
सरकार चाँडोभन्दा चाँडो हाम्रो माग पुरा गरोस्।
विदेश जान पाऊँ नेपाली।
चाहिँ तपाईहरुले सम्पूर्णजनालाई थाहा होला कि कन्सल्टेन्सी क्षेत्रमा चाहिँ 25 लाख धरौटी नेपाल सरकारले राखेको छ, जुन कि तपाई कहीँ दुनियाँको कहीं कोनामा जानुहुन्छ भने धरौटी कन्सल्टेन्सीमा यो सर्भिस सेक्टर हो र यसमा धरौटी भनेपछि अहिलेसम्म दुनियाँको कुनै कोनामा कुनै कन्सल्टेन्सीमा धरौटी भनेर कुनै देशमा राखिएको छैन, तर हाम्रो नेपाल सरकारले क्यास नै धरौटी मागेको छ।
नेपालको विदेश जान पाऊँ, त्यो कुरा गरौँ। नेपाली विद्यार्थीहरूलाई विदेश जान
अब भन्नुपर्दा यही छ कि हामी जस्तो युवाहरू पढे लेखेका छौँ, ट्यालेन्ट छौँ, हामीसँग डिग्री छ, हामी क्वालिफाई छौँ भने त्यसको लागि नेपाल अब रहेन।
हो हजुर, यो भरतपुर चोकमा
सरकारको भनाइ यही छ कि तपाईसँग पैसा छ भने मात्र तपाई नेपालमा कन्सल्टेन्सी खोल्न सक्नुहुन्छ, सञ्चालन गर्न सक्नुहुनेछ।
हजुर, होइन छैन मैले फोटो
त्यसको लागि हामी विरोध प्रदर्शन गर्दैछौँ र त्यसमा पनि शिक्षामा 3% कर ल्याइसकेको छ, त्यसको लागि पनि हामी धेरै विरोध प्रदर्शन गर्दैछौँ।
फोटो मैले बनाएको छु, ग्रुपमा छैन सर।
यो हाम्रो शान्तिपूर्वक विरोध हो र अब सरकारले चाहिँ सुन्नुपर्छ हाम्रो कुरा र इफ हाम्रो कुरा सुनेन भने आज धेरै कम मात्रामा छौँ, भोलि योभन्दा पनि ठुलो मात्रामा आउँछौँ, पर्सि पुरा देशभरि नै विरोध हुन जान्छ।
यो स्कुल त खै उहाँले भन्नु भएन। 10-12 जना
सो हामी शान्तिपूर्वक नै अहिलेसम्म आन्दोलन गरिरहेका छौँ।
स्कुल त भन्नु भएन उहाँले।
हामी सरकार विरोधमा आन्दोलन गरिरहेका छौँ। यो शिक्षा क्षेत्रमा चाहिँ यो धेरै नराम्रो कुरा हो। हामी विद्यार्थीहरूलाई एउटा राम्रो गन्तव्यमा पुर्याउँछौँ। नेपालबाट मान्यता प्राप्त युनिभर्सिटीहरूमा पढ्न जानको लागि हामी गाइड गर्छौँ। कुन युनिभर्सिटी नेपालमा रजिस्टर छ छैन त्यो हामी उचित सल्लाह दिएर विद्यार्थीहरूलाई परामर्श दिने गर्छौँ जानको लागि। यदि हामीहरू नभएको भए विद्यार्थीहरू रजिस्टर नभएकै युनिभर्सिटीमा गएर फस्न सक्छ। त्यसैले हाम्रो यहाँ उपस्थित धेरै जरुरी छ। विद्यार्थीहरूसँग हाम्रो कोअर्डिनेसन गर्नु एकदम जरुरी छ र हामी जुन विद्यार्थीहरूलाई एउटा राम्रो सल्लाह दिएर परामर्श दिएर पठाइरहेछौँ त्यसलाई पनि सरकारले हामीलाई ब्यान्ड गरिरहेछ। योबाट के हुन्छ भने विद्यार्थीहरूलाई नै घाटा छ, प्यारेन्ट्सहरूलाई नै घाटा छ। विद्यार्थीले उचित शिक्षा पाउन सक्दैन, नराम्रो युनिभर्सिटीमा फस्न सक्छ। यो बारेमा हामी सबजनालाई जानकारी गराउँछौँ। तर यो सरकारले के गरेको छ, आफू मन परी हामी जुन सर्भिस दिइरहेछौँ त्यो सर्भिस तपाईँहरू नदिनुहोस्, बन्द गरिदिनुहोस्, उहाँहरूको भनाइको अर्थ त्यही हो। यदि त्यो भनाइ नभएको भए आज हामीलाई 25 लाख रुपियाँ धरौटी राख्नको लागि उहाँले नियम ल्याउनु हुँदैन थियो। त्यही 25 लाखको धरौटीको हामी चाहिँ विरोधमा यो प्रदर्शन गरिरहेको छौँ कि यो धरौटी हटाउनुहोस् वा जुन हाम्रो सङ्गठन छ, इक्यान छ, त्यो सङ्गठनसँग छलफल गरेर सरकारवालाहरू उचित नियम कानुन ल्याओस्, जसबाट विद्यार्थीलाई पनि मार्का नपरोस् र परामर्श दाताहरूलाई पनि मार्का नपरोस्, त्यही हामी चाहन्छौँ र सरकारको विरोधमा यही कारणले गर्दा हामी विरोध प्रदर्शन गरिरहेछौँ। धन्यवाद।